अवैध रूपमा युएईमा बसेका नेपालीलाई युएईले सुरु गरेको आममाफी 2024ले सजिलो हुने भएको छ। युएई सरकारले 2 महिनाको भिसा आममाफी कार्यक्रम ल्याएको छ। अवैधानिक रूपमा युएईमा रहेका आप्रवासी कामदारका लागि युएईले 2 महिना समय तोकेर आममाफी योजना सुरु गरेको हो। यस योजना मार्फत विभिन्न कारणले युएईमा अल्पत्र परेका नेपालीहरूले पनि लाभ लिन सक्नेछन्। तर फौजदारी मुद्दा लागेका वा भिसासँग सम्बन्धित बाहेक अन्य कुनै पनि मुद्दा लागेकाहरूले भने आममाफी योजनामा सहभागी हुन पाउने छैनन्। नेपालीहरूलाई सम्पर्कमा आउन नेपाली दूतावास आबुधाबीले अनुरोध पनि गरेको छ। युएई सरकारले आइतबारदेखि सुरु गरेको आममाफी प्रक्रियामा स्वदेश फर्किन वा पुनः युएईमा वैधानिक बनेर बस्न चाहने नेपालीलाई समयमै सम्पर्कमा आएर अवसरको फाइदा उठाउन दूतावासले आग्रह गरेको हो। आममाफी प्रक्रियामा सहभागी हुने सम्बन्धमा दूतावासले सूचना जारी गर्दै यस्तो अनुरोध गरेको हो। युएईले यहाँ रहेका खास गरी कामदार प्रदान गर्दै आएका देशहरूका राजदूतहरू मार्फत अवैधानिक रूपमा बस्दै आएका सम्पूर्ण आफ्ना नागरिकलाई आम माफी प्रक्रियामा सहभागी गराउन अनुरोध गरेको छ। सोही अनुसार नेपाली दूतावास आबुधाबीले एक प्रेस विज्ञप्ति मार्फत भिसाको अवधि सकिएर बसेका, भिजिट भिसामा आएर काम नपाई ओभरस्टे भएका, अध्यागमन नियम उल्लङ्घन गरी धेरै रकम जरिवानामा परेकाहरूलाई आम माफी प्रक्रियामा सहभागी भई युएई छोड्न वा वैधानिक भएर बस्न अनुरोध गरेको छ। गत 1 सेप्टेम्बरदेखि लागू भएको यो कार्यक्रम 30 अक्टोबरसम्म चल्नेछ। भिसा अवधि पार गरेर अवैध रूपमा बसिरहेका विदेशी श्रमिक र पर्यटकलाई घर फर्किने अवसर दिन युएईले आम माफी घोषणा गरेको हो। भिसा पाए पनि युएईको अध्यागमन नियम उल्लङ्घन गरेकाहरूले पनि आम माफी पाउनेछन्। उनीहरूको आवासीय स्थिति नियमित गर्न र दण्ड नदिई आफ्नो देश फर्कन अवसर दिइएको हो। कानुनी र सुरक्षित रूपमा उनीहरूको समस्या समाधान गर्ने र सम्भावित जरिवाना वा जेल सजायबाट बच्न मद्दत गर्ने यो कार्यक्रम प्रभावकारी हुनेछ। कानुनी र सुरक्षित रूपमा उनीहरूको समस्या समाधान गर्ने र सम्भावित जरिवाना वा जेल सजायबाट बच्न मद्दत गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको हो। आम माफीले म्याद सकिएको कागजात लिएर बसेकाहरूलाई आफ्नो स्टाटस परिवर्तन गरेर त्यहाँ रहन वा जरिवाना तिरेर स्वदेश फर्किन सहज हुनेछ। युएईमा रहनका लागि भने जब अफर लेटर आवश्यक पर्नेछ। भिसाको म्याद सकिएपछि गैरकानुनी रूपमा बसेका, भ्रमण भिसाको वैधताभन्दा बाहिर बसेका र आमाबुबाबुले रेसिडेन्सीको लागि आवेदन नदिई युएईमा जन्मेका बच्चाहरूले यो सुविधा पाउनेछन्। यसबाहेक रोजगारदाताहरूबाट भागेर बसेकाहरूले पनि आम माफी पाउनेछन्। तर गैरकानुनी रूपमा युएई प्रवेश गरेका व्यक्तिहरूले यो माफीको लागि आवेदन दिन पाउने छैनन्। युएईमा बसेका मानिसहरूले उनीहरूको अधिकार पाउने, देशबाट सुरक्षित रूपमा बाहिर निस्कने वा काम गर्ने र स्टाटस फेरेर युएईमा सभ्य रूपमा बस्न पाउने अवस्था बन्ने युएई सुरक्षा निकायको तर्क छ। आम माफीका लागि युएईमा आफ्नो भिसा भएका इमिरेट्सभित्रका अध्यागमन कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। आबुधाबी र दुबईको भिसा भएकोले तोकेका कार्यालयहरूमा अन्य इमिरेट्सको हकमा आइसिपी सर्भिस सेन्टरहरूमा आवेदन दिन सक्नेछन्। यस्ता सेवा केन्द्रहरू माफी अवधिमा दैनिक बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुनेछन्। एक्जिट पास प्राप्त गर्ने र देश छाड्नेहरूलाई भविष्यमा युएई फर्किन अयोग्य नरहने गरी प्रतिबन्धको सूचीमा नराख्ने युएई सरकारले जनाएको छ। भिसा स्थिति परिवर्तन गर्न वा एक्जिट इजाजत प्राप्त गर्न कुनै शुल्क नलाग्ने व्यवस्था समेत गरिएको छ। गैरकानुनी रूपमा देशमा बस्दा पहिले लागेका जरिवाना समेत माफ गरिनेछ। देश फर्किनेहरूका लागि सरकारले 14 दिनको समय दिनेछ। सो अवधिमा देश नछाडेमा फेरि पुरानै नियमअनुसार सबै जरिवाना लाग्नेछ। युएई स्थित नेपाली दूतावासले आममाफी प्रक्रियामा सहभागी हुन चाहनेहरूलाई पासपोर्ट नभएमा निशुल्क रूपमा एकतर्फी यात्रा अनुमति पत्र दिने व्यवस्था गरेको छ। यसरी नेपाल फर्किँदा हवाई टिकट भने आफैले किन्नुपर्नेछ।